Hello, namaste, welcome back another day, another beautiful video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आराम छौँ। सो आजको भिडियो पनि अन गरिसकेँ। Hello wifey,
Hello, Good.
how are you? Good? What is this?
Dragon fruit रे, फल्दै नफलेको ड्रागन फ्रुट।
आहा, होइन त हुर्किँदैछ नि त, हुँदैछ हाम्रो सुमितले यस्तो दामी। यसको टाइम आउँछ नि त।
अलि माटो नपुगेको हो क्या है?
माटो ठिकै होला, खासै त्यस्तो के नहुने।
ड्याडीले भर्खर राखिदिएको हो क्या?
कौसी खेती चाहिँ यहाँ हाम्रो सुमितले गरिरहेको अवस्था चाहिँ हो। के के छ ल guys, let's go to visit.
हिमाल हेर्नु न, ट्वाक्क हिमाल।
यस्तो दामी रहेछ हिमालयबाट। आमामा ल my friend, look at the हिमाल, यस्तो दामी छ ल हेर्नुहोस् नजिकबाट।
सबै भ्यू देखिन्छ कि हेर्नु,
है साथीहरू, तपाईँहरूलाई मैले यहाँबाट यस्तो दामी देखिन्छ फुलबारीबाट, यस्तो नजिक, काउडाँडा पनि यस्तो नजिक छ यहाँबाट सर। यो भ्यू पो दामी छ है, दामी देखिन्छ गाइस। ल ब्युटिफुल भ्यूको साथै यहाँ हेर्नुहोस् सबै हाम्रो सुमितको गोलभेडा यस्तो दामी भएको छ ल गाइस।
राम्रो भयो रहेछ है,
यो यस्तो दामी भएर छ।
कति राम्रो भएको है टमाटर के।
टमाटर त दामी भएछ,
म त सानो सानो होला भन्ने सोचेको थिएँ, ठुल्ठुलो बनाइसकेको रहेछ।
कहाँ हुने हुर्किसकेको रहेछ नि। ल हेर्नुहोस् कौसी खेती यस्तो दामी।
यो चाहिँ आफैले बिउ जमाएर आफैले बनाएको हो कि, हामीले पनि त पहिला खायो नि त होइन।
हो नि, फुलहरू नि यस्तो दामी भएछ, फुल फल्ने हो यो।
बनायो भने त राम्रो हुन्छ क्या, फुल खेलिसकेको रहेछ सुमितले गरेको खेती।
यस्तो दामी भएछ। ड्रागन फ्रुट पनि यहाँ यस्तो दामी निस्केछ।
अस्ति यो चाहिँ लोकल हो, यो मसिनो होइन न, ए लोकल टमाटर हो यो, रातो रातो थियो अनि अचार खाएको हामीले, यही त हो नि।
यो चाहिँ लोकल हो, सानो लोकल चाहिँ। कस्तो मिठो भयो त।
पानी पऱ्यो भए पो यहाँ उसो हुन्छ।
यो चाहिँ फेरि ड्रागन फ्रुट यसरी छ है साथीहरू, अझ ठुलो दामी भएछ त।
अब यहाँ टुप्पो टुप्पो काटिदियो भने उसो हुन्छ होला।
त्यस्तो होइन,
हाल्नु त पर्छ नि।
पानी नै अलिअलि हाल्नुपर्छ।
यो माथि माथि टुप्पोको काटिदिएपछि यहाँबाट फेरि पलाउँछ, अनि त्यो चाहिँ यस्तो झर्रो बनाउनु।
यस्तो दामी भएछ गाइस, घरमै रोपेको यो फल्छ, यो नै फलेको हामी हेर्न पाउँछौँ। सानो सानो टमाटर, त्यो लोकल टमाटर यस्तो दामी छ
यति भएपछि माथि बढ्नु नदिने,
होइन। मेहनत गऱ्यो भने हुन्छ।
साइड
योपालि त गोलभेडा मात्र गरेर छन्, अस्ति नै त अरू प्लान्टहरू पनि थियो। पानी ट्याङ्कीको मुनि चाहिँ ट्याक्क जसरी गरे पनि हुन्छ होइन साथीहरू, ट्राई गर्ने त हो, ट्राई गर्नुपर्छ।
टुप्पो काट्नु छेउछेउबाट हाल्नु माथि, अनि यस्तो लत्रक्क झर्नु हो क्या, अनि त्यहाँबाट फल लाग्ने हो।
ल वेदर दामी छ, सराङकोट पनि यहाँबाट यस्तो दामी रहेछ बिहान दिउँसोबाट हेर्नुहोस्।
ए यहाँ रहेछ नि, हेर्नु न टमाटर है, मसिनो टमाटर कि यो हेर्नु न,
दामी छ
अस्ति कति मिठो थियो नि यो टमाटर है।
हो। ल गाइस, हामी एकैछिन फुलबारी आएको थियौँ, माथि सुमितको कौसीबारी, अब ब्युटिफुल कौसीबारी गाइस। के कस्तो हुन्छ फेरि हामी यात्रामा पक्कै भेट्छौँ। सी वाइफी जिम्बो खै?
जिम्बु पनि रहेछ हौ त्यहाँ।
ए अँ जिम्बो पनि आयो।
ए यो
यो चाहिँ जिम्बो, यो चाहिँ जिम्बो हो साथीहरू, यसरी जिम्बो रोपिएछ।
जिम्बु यो नि हो यो हामीले घरमा लगेर खाएको छैन त नि यो जिम्बु। यो चाहिँ फेरि यो जिम्बु होइन, यो चाहिँ लसुन अर्कै साग हो, तर खतरा बसाउँछ यो साग।
त्यही हो।
फेरि लसुने साग भन्छ क्या, हामीले त पाउनु साग भन्थ्यौँ।
दामी छ।
सुन्नु न,
घरै बसाउँदो रहेछ है।
पहिला हाम्रो घरमा पनि थियो नि यो, त्यहाँ त हुन्न नि त जिम्बु।
चिसोले हुन्न नि त है। गाइस सी you later. आजको भिडियो पनि अन भइसक्यो, के कस्तो हुन्छ फेरि हामी जर्नीमा भेटौँला है गाइस। ल my friend, हामीहरू निस्क्यौँ वाइफी, त्यस्तै छ साथीहरू। हामी एकैछिन अब फुलबारीबाट निस्क्यौँ, के भएर चाहिँ
बीज के हेर्नु न।
यो के अपराजिताको बीजहरू यो त सङ्कलन गर्नु पऱ्यो नि त।
अब झ्याङलाई अब काटिदिने म भोलि पर्सितिर आएर काटिदिनु पर्ला।
यो त एकदमै आयुर्वेदिक दबाई हो नि।
सर्लक सुलुक काटिदिनु पर्ला है। काटेर अनि
ल काटेर रोज पनि फुलेर यहाँ यति मात्र हो।
सबै झ्याङ भयो।
ब्युटिफुल रोज। यो त कलरै मिठो हुन्छ क्या फुल यसको है।
मैले सारेको सारेको। यहाँ एउटा रोज थियो,
ऊ त्यहाँ ऊ तल
त्यो अर्को, अनि हाम्रो थियो नि, हाम्रो घरमा भएको ढोकिएको थियो
उहाँ आएर नि पिङ्क कलरको रोज त कस्तो दामी रहेछ त्यहाँ है।
हो, त्यो मैले सारेको हो कि क्या? मैले यता गरेको उता उता
ल गाइस हामीहरू निस्क्यौँ अब। चिसो चिसो भयो, चिसो बढेर आइरहन्छ साथीहरू। उता छोरो नै आइसक्यो होला।
भोलि पर्सितिर आएर फाँडफुल काटिदिनु पर्यो। भोलि पर्सि आएर फाँडफुल काट्नु पर्यो यहाँ।
त्यो गर्दा हुन्छ।
झन् उसो भएछ झ्याङ भएको साह्रै, अब नाङ्गो बनाइदिनु पऱ्यो।
ल साथीहरू के कस्तो हुन्छ अब घर घर भेटौँला। See you guys. My friend, we just arrived home. भर्खर घर आइपुग्यो। सो वाइफ त्यहाँ माथि कपडा उठाउँदैछ बिचरा चिसोले। किन सुकेछ?
हिजो धोएको कपडा पनि सुक्ने कुरा हुन्छ। छोरीले नउठाएछ भन्नु न।
ए छोरीले किन नउठाएछ त बिचरा? छोरीलाई पनि जाडो भयो होला, छोरी नै आएर बसेछ होला। के गर्दै हो बेटु, के गर्दै हो?
यत्तिकै बसेको।
हो र हिजो त के भयो त अनि? हामी त एकदम हिजोको पेन भयो कि भएन? 3 घन्टाको उभ्याइ भएन, ठिक थियो। ल कपडा किन उठाएनौ? मम्मीको क्वेसन।
चिसै होला अलिअलि भने अनि मम्मीले त कहिले काहीँ उठाउँदै उठाउनुहुन्न नि त, यत्तिकै राखिदिनुहुन्छ
ए त्यही भएर हो।
चिसोले गर्दाखेरि यो फुलहरू सबै
त्यही पनि।
ल के छ आज स्कुलमा? बास्केटबल के क्लासेस भएन क्या?
भयो थियो।
ए हो। ल साथीहरू भर्खर आए, छोरो नै अघि नै कति 4:30 बजे आएको बेटा? ए 4:30 बजे आएर चाहिँ हामी पनि फुलबारी एकैछिन चाहिँ मम्मी अलिकति बिरामी भयो भनेर बुढी म फेरि त्यहाँ यसो एटेन्डेन्स दिनको लागि चाहिँ गइयो। सो भर्खरै अलिकति अब त्यही हो होइन, के अरे मम्मी छोरी गयो भने अलिकति रिलिफ हुन्छ भनेर छोरीको एटेन्डेन्स चाहिँ सफल भयो त्यहाँ होइन। के भयो, जाडो भयो?
जाडो होइन, यहाँ कपाल चाहिँ हिउँ परेछ हजुरको शिरैमा भएछ रे। सेतो ठिकै छ।
ल साथी अब घरमा के कस्तो हुन्छ क्याटन कुटुङ यहाँहरूसँगको भलाकुसारी समावेश गर्ने नै छु। So stay tuned guys, see you later.
हेर्नु यहाँ।
You my friend. ल it's my response to cook today as well. यस्तै छ माफ पाउँ गाइस। ल आजको फेरि कुकिङमा चाहिँ म जुटिसकेँ साथीहरू होइन। यसको मजा छुट्टै छ गाइस, किनकि यसले त राम्रो काम गर्छ नि। यो भएर आज चाहिँ हाम्रो फिस, ल ससुरालीमा चाहिँ हाम्रो आज फिस आएको छ, ससुरालीबाट। फिस चाहिँ टक्क आज जाडो चिसो भइरहेछ गाइस। यो फेरि हामी बस्ने एरिया चिसो छ है, सो that के गर्ने माफ पाउँ। यस्तै छ चिसोमा माछाको सुप ट्याक्क खानुपर्ने हुन्छ। ल म कुक गर्दैछु गाइस है, स्टे ट्युन। करी फिस त मैले तपाईँहरूलाई पहिला नै बनाएर देखाइसकेको छु नि त। मेरो पहिला मसला ससला यताउति गर्ने होइन, त्यो टक्क दामी बनाएर ट्याक्क बनाएको छु। त्यो बेलौडा हालेँ। यस्तो चाहिँ पहिला एउटा करी क्रिएट गर्छु, पहिला बनाउँछु होइन, अनि बल्ल माछा ट्याक्क लाएर चाहिँ हाल्छु। यसलाई चाहिँ मजाले पकाएँ अनि यसलाई अलिकति सुप बनाएर अनि माथिबाट बल्ल माछा हाल्ने काम चाहिँ गरिरहेको हुन्छु मैले। तपाईँहरूलाई पनि देखाएको छु नि त लास्ट टाइम। साथीहरू मैले एकदम मजाले यस्तो भएछ साथीहरू करी चाहिँ। ल यो चाहिँ ट्याक्क तपाईँहरूको सर लाएर यसरी जान्छ है गाइस। कस्तो छ हेर्नुहोस्, ए सट्ट लाएर चाहिँ यसलाई चाहिँ मैले यसलाई अझ मलाई त खासै होइन, बुढीले केलाएर पनि दिन्छ, खाइदिन्छु।
अब यो खास हड्डी नभएको चाहिँ हो कि यो चाहिँ खास कपुर, जल कपुर होइन बाबु, यो जल कपुर भन्ने हो क्या साथीहरू यो चाहिँ। ल यसरी राखेँ अहिले चाहिँ। एकैछिन तलको प्याज र गोलभेडा नि करी हुँदैछ, अनि अलिकति चाहिँ मजाले ग्रेभी भएपछि म हल्का पानी थपिदिन्छु होइन। अहिले स्टिम हुँदै पाकिरहेको हुन्छ। सो अब त्यो पनि लतक्क भयो भने झोलसँगै अझ दामी हुन्छ नि त होइन। फेरि प्याज र झोल छुट्यो भने पनि मजा हुन्न। प्याजलाई चाहिँ गलाएरै त्यसलाई नि जस्ट करी जसरी चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ गाइस। सो मेहनत गर्दैछु गाइस, मैले मेहनत गर्दैछु। यस my friend. ल मैले धनियाँको तड्का पनि लगाइसकेँ गाइस। यो धेरै पकाउनु त हुँदैन होइन, होइन दामी भएछ गाइस, हेर्नुहोस् त ल, आहा छ है। ल यो नि अब लगभग रेडी भइसक्यो गाइस। सो अब यो चाहिँ बेटाको लागि चाहिँ मैले उसनेको खान्छ। सो आज चाहिँ यहाँ गाजर पनि मेन्सन गरेको छु, त्यसलाई उमालेको खान्छ नि त उसले। सो त्यो तयार गर्छु। भात पनि मैले तयार बनाइसकेँ, भात पनि ढाकढुक गऱ्यो भने सकिहाल्छ। वाइफी चाहिँ हेलो वाइफी, आज रेस्ट वाइफीलाई।
What rest? म काम गर्दैछु।
ल जे भए पनि बुढीले बिहानै 7 बजे उठेर हामीलाई तयार गरेर पठाउँछ। सो बेलुका आएर यसरी हात बढाइदिँदा पनि छुट्टै मजा आउँछ गाइस, र उसलाई पनि रेस्ट हुन्छ। Mention not guys. यसमा यो चाहिँ अब अलिकति गाजर पनि यहाँ राखिदिनु पर्यो। अलिकति मैले लसुन र प्याज हालिदिइसकेँ होइन। सो अब योहरू पनि हालिदिनु पर्ला। आज त अलिकति चाँडै मैले प्योर भेजिटेबल स्टफ चाहिँ हो गाइज यो, किनकि अब यो खासै चाहिँ हिजो अस्ति चाहिँ अलिकति मासु राखिदिएको हुन्थ्यो र चाँडै उस गर्थेँ, तर आज यो चाहिँ सब भेज भएको कारणले मैले सबै एकैचोटि राखिदिएँ। सो मिठो सुप पनि भन्छ यसको। लगभग 15 डेज जति भइसक्यो छोरोले यो प्र्याक्टिसेस गरेको गाइस। उसलाई प्र्याक्टिस गर्नु मन लागेर सो खाना खान्न। ल गाइस मैले यताउति गरेर अब ट्याकटुक भ्याइयो माफा र सबै अब ट्याकटुक गरेर मैले भ्याएँ गाइस। अब यो घरकै खटाङखुटुङबाट नै यो भिडियो आज मैले स्थगित गरेँ, किनकि ससुराली गइएको थियो, ढिलै आयो, कतै गइएन। सो यहीँ हाम्रै खटाङखुटुङलाई जोडेर आजको फेरि युट्युब कन्टिन्युटी चाहिँ गरिरहेको चाहिँ छु। सो भिडियोहरू तपाईँलाई अलिकति मोनोटोनस लागिरहेको छ, मलाई एकदमै थाहा छ। सो that अझ मैले स्पेसली तपाईँहरूलाई भन्नुपर्ने चाहिँ हुन्छ नि, मेरो आफ्नो दैनिक जीवन चाहिँ कसरी मैले चाहिँ गुजारा गरिरहेको छु भन्ने कुरालाई चाहिँ प्राथमिकतामा राख्दै मैले यो भिडियोहरू तपाईँलाई दैनिक पस्किरहेको चाहिँ हो साथीहरू। सो अब त्यो हिजोको जुन चरम जुन हुन्छ नि विसङ्गति विकृतिमा जुन आफ्नो जीवन चाहिँ व्यापक रूपमा व्यतीत गरेर फेरि पुनर्स्थापित भएर फेरि समाजमा एउटा समाजको जिम्मेवार सदस्य रहेर फेरि जीवन यापन गर्नु, एउटा कसैको चेलीलाई आफ्नो होइन जीवनको सारथी अथवा चाहिँ आफ्नो जीवनसँग जोडेर नभइकन तेस्रो अर्को फेरि संसारमा फेरि नयाँ कोसेली ल्याएर यो तीन टाउकेको जीवन होइन कसरी ज्ञापन गरिरहेछ भन्ने कुरा चाहिँ मैले यहाँलाई अलिकति प्रस्ताउन खोजिरहेको पनि हो। हिजोको अनियन्त्रित त्यो व्यवहार लिएर हिँड्ने म व्यक्ति आज होइन यो एउटा हुन्छ नि त पारिवारिक जिम्मेवारी थाप्लोमा शिरोधार गरेर यसलाई होइन निर्वाह गर्दै कतिको कठिनाइ छ, कतिको के छ, कस्तो छ भन्ने कुरा चाहिँ हो। सन्देश चाहिँ हामी आत्तिरहेका चाहिँ हुन्छ, विशेष गरी बुवा आमाहरू एकदम आत्तिनुहुन्छ होइन। एकचोटि चाहिँ कुलतमा गइसके पश्चात चाहिँ फर्केर आउन चाहिँ गाह्रो हुन्छ भन्ने कुरा चाहिँ हो। तर अब जो लाग्नु भइरहेको छ उहाँको होइन इच्छा भयो भने चाहिँ पक्का पनि त्यो कुरा सफल हुन्छ भन्ने कुरा एउटा पहिलो उदाहरण म पनि हुँ। सो that मैले यो कुरा विभिन्न टाइममा प्रस्ताइरहेको पनि छु। सो अब म खासै ठुलो कुनै त्यस्तो सेलिब्रिटी चाहिँ होइन, तर पनि यो चरममा चाहिँ होइन जुन अहिले हुन्छ नि त हाम्रो देशकै अझ एकदमै यो जल्दो बल्दो विषय पनि रहेको र हरेक युवाहरू चाहिँ अहिले त्यसमा एकदमै फसिरहेको हामी देख्न सक्छौँ। विभिन्न होइन अनुभवहरू पनि हामीले सुनिरहेका पनि हुन्छौँ। सो that त्यो अवस्थाबाट यो अवस्थासम्म आउनको लागि चाहिँ होइन अझ धेरै कुराहरू मैले होइन तपाईँहरूलाई सेयर गर्ने नै बाँकी छ। आउने दिनहरूमा पक्कै पनि यो कुराहरू सेयर गर्दै जाउँला होइन। पक्कै पनि तपाईँहरू मेरो परिवार हुनुहुन्छ, यो कुराहरू बिस्तारै आउँदै पनि जान्छ होइन। समयअनुसारले त्यो कुराहरू मैले बाँडिरहेको पनि हुन्छु। सो यो कुरा अलिकति तपाईँहरूलाई भन्दै यो भिडियोबाट म आज बिदा पनि माग्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला, वरपर ख्याल गर्नु होला, विशेष गरी ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै यो पोखरेली लोकल केतु फेरि अर्को भोलिको भिडियोमा उपस्थित हुने बाचाको साथ यहाँहरूबाट बिदा लिन चाहन्छु साथीहरू। जय नेपाल।